गाइस, हामी आज पनि फेरि सुरु भइसकेका छौँ। घिउ अनि कर्कलाको भात,
कस्तो कर्कलाको भात हो र होइन?
कर्कलाको तरकारी।
कर्कलाको भात चाहिँ कहाँ हुन्छ?
वाउ! अनि हामीसँग चाहिँ कर्कलो छ होइन। दिदी अति नगर न फेरि भिडियो भन्दैमा। अब हामी चाहिँ खान जाँदैछौँ एकदमै मिठो मिठो चुम्मेसरी। हामीले फेरि खालि यही कर्कलाको भात मात्रै खान्न है, कर्कला र भात मात्रै खान्न, अरू पनि खान्छौँ।
कर्कलो चाहिँ फेभरेट भएको भएन नि, भिडियो बनाउने बेला चाहिँ कर्कलो मात्रै याद आउँछ क्या, त्यो हो कि।
त्यही हो कुरो। अस्ति अँ खाएको।
खान त हिजो मार्सी खाएको है, गफ होइन है, रियल खाएको हो फेरि।
अँ के खाएको त नि। अनि के भन्छ भने मलाई पैसा तिर भन्थिन् मासी खाएको, के गर्ने होला। अरू बेलामा बहिनी हो भन्छन्, दुनियाँलाई बहिनी भनेर नाम देखाउँछिन्, अनि पैसाको हिसाब कि। अनि अर्को कुरा भन्न चाहन्छु कि अस्तिको पालि त आँप थियो है, यो पालि त छैन।
छ खाने होस् कर्कलो भात आँप खुर्सानी खानेस् नै अकबरे सुके रहेछ कागती, मलाई त रहेछ तँलाई रहन्छ।
कहाँ खानु पर्यो भने खाइदिउँ न त। नै म खान्न कागती, मलाई ऊ भएछ।
आदि काट।
खान्न के, मलाई कागती खानु मन लागेन। ओ my God, आँप। ओइ बाबु बाहिर गयो।
कर्कलो
खर्कलो खर्कलो, ओ my God, यो आँप खाएर केमा त फाल्ने होला ऊ।
देख्न बोक्रासँग खाने होइन र ऊ त्यहाँ त भाँडा।
यो के यो यो यो। अब हामी चाहिँ खाना गइरहेको छौँ गाइजहरू होइन। हात चाहिँ पखालेर आएको है, तिमी पखालेनौ?
म त धुन्न नि हात चिसै छैन, तर उसले चाहिँ धोएको देखेको छैन।
ओ यत्रो भात के गरी खाने हो मैले? दिदी यो त धेरै हुन्छ मलाई यो भात त, यो लास्टै धेरै हो यार, हेर्दा हेर्दै मलाई त बढी भइसक्यो।
खान्छस् नाटक नगर।
खान्न के तिमी? के हो कि यसले छेक्यो यार तिम्रो अनुहार, यस्तो राम्रो जुन जस्तो अनुहार छेकेर हुन्छ त।
छेकेको मैले
अब है कतिजना चाहिँ जेलस हुन सक्छन्, कमेन्टमा गाली आउन सक्छ कसै कसैको, हामी सही दिन्छौँ।
कसले गर्ने भ्युज एउटा हुन्छ,
एउटा भ्युज आउँछ होइन, लिङ्क सेयर गर्ने हो नि त जो जेलस हुन्छन् उनीहरूलाई।
रियाक्सन दिइनस् नि त तैँले पहिलो घाँसमा।
कस्तो मिठो।
यसले सोच यसको रियाक्सनले पनि खानु मन लागोस् कि भात मान्छेलाई।
जुनु दिदी, यशोदा दिदी, हजुरहरूलाई है यो
मैले त कसैलाई सम्झेँ होइन है,
हजुरहरूले सम्झेको मतलब जलाउनले सम्झेको, अरू त केही होइन।
म त कोहीसँग जल्दा पनि जल्दिनँ, मसँग कोही जल्दा पनि नजलाऊ है।
दुई सिङ्गल सिटर रुम अरे, यति धेरै म्यासेज आएको छ, रिप्लाई गर्न पनि भएको छैन। बल्ल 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 कति दिनपछि हस्पिटलमा बिजी भएर है म्यासेज रिप्लाई गर्ने फुर्सद भएको। कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने नरिसाउनु होला है, साँच्ची हो यो कुरा चाहिँ, मजाक गरे जस्तो लाग्यो।
अँ त्यसमा अझै सन्चै भएन भन्न लाजै लाग्ने यार, सन्चो भएन भन्न नि
ओके
भन्दिनँ यार म त अब सन्चै छु है म।
तिमी त्यस्तो एकदम ठिक छिन् दिदी,
म पनि ठिक छु, उषा पनि ठिक छ,
हामी सन्चै छौँ है, हाम्रो चिन्ता गर्नु पर्दैन कसैले, हामी एकदम ठिक छौँ।
केही भएन, केही भएको छैन, केही भएको छैन।
अलि यता आऊ कि तिमी आधी मात्रै देख्यौ, आधी चन्द्रमा त राम्रो देखिन्न त दिदी।
आधी नै राम्रो देखिन्छ ल। आधी चन्द्रमाको महत्त्व तिमीलाई के थाहा? अलिक बढी भयो क्या हो,
हुन्छ म के
अलिक बढी भयो त।
तिमी के गर्छौ अब दिनभरि?
नाच्नु पर्ला एकछिन, भात खाएपछि एकछिन नाच्नु पर्यो होइन।
हामीले कहिले हो कि त्यो वाला भिडियो बनाउने?
नाचेको होला।
नाइकी चुनु दिदीहरूले बोलाएर बनाउने भनेको। त्यो के गेम खेल्नु क्या, सिजर पेपर खाएको वाला गेम चाहिँ खेल्ने कि अरू नखेल्ने भने?
अस्ति गराएको हुन्थ्यो त अनि।
अस्ति पनि कहाँ बनाइयो र त, के बनाइएन।
विष्णु भूषालको फोन आएको हो क्या? विष्णु भूषाल डर लाग्छ भूषाल भन्ने बित्तिकै फेरि।
आफै भुसालो नि फेरि डराउँछु।
हेलो हजुर हो, शङ्खमूल हजुर।
बबाल छ।
चोक पुग्नु पर्दैन, अलि माथि टर्निङमा हो हजुर। ए एउटा टु सिटरमा एउटा बेड खाली छ हजुर। कोठा झ्यालस्याल भएको रुम हो, तर उज्यालो चाहिँ छैन त्यस्तो, पछाडिको रुम हो, त्यति धेरै उज्यालो चाहिँ छैन, बत्ती बाल्नै पर्छ।
त्यस्तो रुम त छैन अहिले। अब फोर सिटर खाली हुँदैछ 1 गतेदेखि, फोरमा बस्ने भयो। हजुर हजुर, दाजु हुनुहुँदो रहेछ, तर उज्यालो दिउँसै बत्ती बाल्ने रुममा चाहिँ नबस्ने भन्नुभयो।
केही हुँदैन।
के हुन्छ त, जे हो त्यही भनिदिएको मैले।
अँ, अब धेरैजना त्यस्तो हुन्छ, उज्यालो रुम चाहिने। के गर्नु त है, काठमाडौँको घरहरू
दिउँसै बत्ती बाल्नुपर्छ आउँदाखेरि।
आफैले राम्रो रुम घर दिन्छ भने पनि पाउँदैन कि नि।
अब भोलि पर्सि मैले घर बनाउँछु, सब कोठामा चारवटा झ्याल भएको।
झ्याल त यसमा पनि त छन् के अरे, अर्काले थपिदिएर त हो के अरे अँध्यारो भने।
नै नै उज्यालो के, पुरै उज्यालो है। है विष्णु दाजु, विष्णु दाजुले फोन गर्नुभएको थियो, भुसालै हुनुहुन्छ फेरि फोन गर्ने दाजु। विष्णु भुसाल भनेर आएको थियो कि ट्रु कलरमा।
भुसाल एउटै हुन्छ नै जता पनि नेपालभरिका।
नेपालभरिका भुसाल एउटै हुन्, तर कहाँबाट धादिङतिरको भुसाल फेरि नमिल्ने सरी टु से।
फरक फरक हुन्छन्, पछिबाट थर फेरेका हुन्छन् है कतिजना।
अँ हो, घिउ हालेर कस्तो नमिठो भयो टेस्ट।
धेरै भयो यार मलाई त।
भात खान्न भने मान्छेले भात भ्याइसक्यो कि मेरो बरु जतिको तति है, यसले भ्याइसक्यो यहाँ।
तिमी फोन गर्नु थाल्यौ बिजनेस गर्नु थाल्यौ?
होइन, फोन गरेँ नि गाँस त हालिरहेको थिएँ त्यहाँ, कसले खाइदिँदो र यसको भात यहाँ
लो भयो, 12 बजी निस्किन्छु भनेको थिएँ। म्याम हजुरले अलिक चाँडै रिप्लाई दिनुभयो अब सरी त्यसको लागि।
सुच्चे फोन देखेँ कि यसले त्यहाँ लेखेको अक्षर म त देख्दिनँ केही नै।
यो उमेरमा पनि त्यति नदेखाउँ त।
हुन त अब त भर्खर भोलि रहेछ, उमेर त उमेर गइसक्यो है, गाह्रो छ नि मलाई त, आँखा देख्दिनँ नि मैले। मम्मीले पठाइदिएको आँप
ए अँ, ठुलो मम्मीले पठाइदिएको आँप एकदम thank you so much.
दाङको।
साह्रै मिठो छ यार, लास्टै मिठो छ। आज रियाक्सन दिन पनि चाहिँ आँपमा रहेछ क्या, त्यही भएर
भात खाएर भुँडी भएर चाहिँ आँपमा रियाक्सन भन्छ कि खान्छ कि फेरि अहिले त्यहाँ अर्को पखालेर राख्दैछु।
अहिले त खान्न अब।
अब मलाई पुग्यो हो।
तिमीले आँप खान्छ भनेर भात धेरै दियौ नि बरु।
अँ
तिमीलाई बरु यत्रो महँगो चामलको लोभ लागेन नि आँपको भन्दा।
आँपको माया छ नि त मलाई।
माइतीको कुकुर पनि प्यारो भने जस्तो क्या।
अँ कुकुर होइन, माइतीको खरानी पनि प्यारो हुन्छ अरे क्या छोरीहरूलाई।
अँ होला।
खरानी नि बोकेर घरतिर लाउनु पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ अरे। तर म त्यति साह्रो लोभी चाहिँ छैन। मम्मीले आफै पठाइदियो।
यसो त खरानी पनि बोकेर घरतिर मतलब मायाले हुन्छ होला मान्छेहरूले, फेरि त्यसलाई फेरि लोभले जस्तो बनाइदियो कि नि।
अँ छोरी लोभी हुन्छ नि होइन, तर लोभ गर्नु पनि छैन, म त्यस्तो लोभी छैन नि त।
तिमी लोभीको लपिन छैनौ।
फेरि भिडियो मम्मीले हेरेपछि फेरि बर्बाद छैन।
ठुलो मम्मीलाई लिङ्क पठाइदिन्छु।
के भने कि यस्तो त्यो
ठुलो मम्मीले कसरी हेर्नुहुन्छ होला भिडियोमा यस्तो इमेजिन गर्दा के गर्नुहुन्छ भने माथिको त्यो
मैले भन्दै गर्छु यहाँ होइन, म यहाँ बोल्दै गर्छु, त्यहाँ मम्मीले रियाक्सन दिँदै।
अनि यस्तो के बिचको ठाउँमा बस्नुहुन्छ त्यो माथिको सिरानी, यति सिरानी यत्रो अग्लो सिरानी बनाएर यस्तो आडेस लाग्नुहुन्छ, अनि फ्यान अग्लो बनाउनुहुन्छ, अनि सब फुल स्पिड, त्यो होइन है मिडियमतिर पनि होइन, फुल स्पिडमा लाउनुहुन्छ अनि साउन्ड फुल बनाउनुहुन्छ।
अँ चस्मा लगाएर। अँ साउन्ड फुल गराएर
त्यहाँनिर फेरि नाति नातिना पढ्दै हुन्छन्, फेरि त्यो मतलब छैन फेरि त्यो कुराको आफूलाई चस्मा लाउनुहुन्छ अनि के भन्नुहुन्छ,
चस्मा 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 त छोड्ने कुरै भएन। के भने यसले, के भनी रे, यसले के भनी रे, आमा होइन।
अनि हेर्नुहुन्छ भिडियो अनि हाँस्नुहुन्छ। हाँसेको चाहिँ अब हामीले हाँसेको देखेर हामीले इमेजिन गर्छौँ।
बिचमा एउटा शब्द नि भन्नुहुन्छ, गाली गर्नुहुन्छ मलाई, त्यही हो शब्द।
अनि
अनि ऊ भएपछि यसो भएपछि फोन गर्नुहुन्छ होला होइन।
पठाइदिन्छु ल म लिङ्क। अनि खुसी हुनुहुन्छ जे भयो नि।
सिन्की र भात खानु मन लाग्थ्यो खास, गाभा भात खाइयो आज।
तिमीलाई थाहा हुन्न कि त्यो एक घन्टापछि फेरि तिमीलाई अर्कै चिज खानु मन लागेको हुनसक्छ, त्यो तिमीलाई अहिले थाहा छैन के खानु मन लागेको।
त्यस्तै हो म। खुसी छस् है त, धन्न म छु र।
धन्न तिमी छौ र मेरो खुसी छ।
नत्र म कसरी खुसी हुन्थ्यो होला?
यो खुसी हुन सक्ने थिइनँ है, नत्र भने खुसी हुन सक्ने थिइनँ।
नत्र म हाँस्न जान्ने मान्छे नै होइन।
यसले हाँसो बिर्सिसकेको थियो नि, बिचमा पुरै डिप्रेसनमा गएर। उल्टो हो।
म पुरै डिप्रेसनमा गएर रुममा बसेको बसेको बाहिर ननिस्किनु 4 महिना। त्यहीँनिर बढी निस्के त्यहीँनिर चियादानीमा चिया खान जान्थेँ।
कसैको फोन, कसै फोन नै नउठाउने त्यस्तो भयो थियो कि यो।
म त्यस्तो भएको थिएँ गाइज। पछि म होस्टेल बस्न आएँ।
मेरो सङ्गत त्यति भयो नि, भात नै खान्न थिएँ। यस्तो अहिले यस्तो खाऊ हे आमा, हेर्नु त दौडारै भइसक्यो, जति खाए पनि नअगाउने।
अहिले त यो सकिनँ कि मैले त्यो सुन्न।
उठेको है, पचाउनु सकिने।
बोल्दै गर है गाइजहरूलाई बोरिङ नबनाऊ।
मैले त लास्टै साँच्चै धेरै भयो यार।
मैले पनि खाएँ होला एकछिन यहाँ आउनु कसैलाई नदेऊ है।
गएँ है, मैले त को कोलाई सम्झाएको थिएँ, बोलाम भनेको थिएँ। अब उषाले पर्दैन पर्दैन, गाभा भएको दिन कसैलाई पनि बोलाउने होइन भने कि। अनि मैले ल ल ठिकै छ भनेर अनि मैले चुप लाएर यसो मन राख्दिनलाई है, कोही पनि नरिसाऊ है, गाभा र भात खाएको हामीले। जुनु, यशोदा, सपना खड्का अनि आकृति, दिना, कसैले नि चित्त नदेखाऊ है। अब हाम्रो सर्कलमा भएको त्यति हो नि त अहिले। त्यसमा रिसाउने भनेको चाहिँ जुनु र यशोदा होला। यशोदा नि रिसाउने मसँग त जुनु होला, जुनु उषासँग रिसाएर मलाई केही फरक पर्दैन। अब भिडियो बनाइछे हेरिरहन्थे बेलुकासम्म। ए यो के गर्न लागेको उषा भने दिदी भिडियो हेर्न लाग्छु भन्छ। अझ अपलोड गर्ने आफै हेरिराख्ने हो कि, कसै भ्युज आओस् नआओस् उषाको चाहिँ आउँछ कि।
के भने मेरो कुरा काटिसक्यो के गर्छ? म त एउटा फिल्टर नगरेर हो कि अपलोड गरिदिने।
यहाँ मैले बिचमा यति धेरै उषा कुरा गरेको छु, एउटा यहाँ भिडियो काट्यो भने चाहिँ मैले कमेन्ट गर्छु है गाइस।
खाउँदैन फेरि कुटाइ। खै यहाँ तिम्रो लिपस्टिक खै?
खासै बेहोरा गति लखैन के। अघि तैँले यहीँ बसेर लगाइथिस् होइन र?
त्यो मलाई अर्को मन परेको लिपस्टिक खै?
कुन हो अर्को मन परेको?
तिमीलाई के थाहा है मलाई मन परेको कुराहरू?
त्यही त मलाई के थाहा के ऊ यहाँ यस्तो छ कि फेरि देखाने भनेको भएन कि।
खै म देखाइदिन्छु, ब्याक क्यामेरा देखाउँछु।
भित्र पनि छ है अलिकति सामान।
ए अँ झुक्केला फेरि यहाँ भयो उताभित्र बेडरुममा त नदेखा मैले। पछि टुर गरौँला, हाम्रो भ्युज बढाइदिनु न, हामी होम टुर गर्छौँ।
होम टुर सबै गर्छौँ हामी।
अब म कुन चाहिँ लिपस्टिक लाउँछु भन्दाखेरि अलि
तँलाई मन पर्ने सायद ब्यागमा छ होला क्या, त्यो टिक्लिको होइन,
कहाँ हो ब्याग? अँ कलर एसेन्स हो, अलि डार्कवाला
त्यो रेड रेड खालको हो। त्यो डार्कवाला त तैँले अघि लगाएकै हो
यो this one, म आज यो this one लाउँछु। ओके,
होइन? अस्ति कुन यो चाहिँ मन पर्यो मलाई भने होला हो कि, कुन चाहिँ हो?
बर्थडेको दिन लगाएको थिएँ, तर राम्रो मलाई यस्तै लाग्छ यार, जुनै लाए पनि
हो यही हो क्या हो बर्थडेको दिन बरु यही राम्रो रहेछ भनेको थिएँ। तर यो फेरि ऊ हो नि, वाटरप्रुफ होइन, लगाइराख्नुपर्छ।
गइहाल्छ है। तर मलाई खै किन किन यस्तो खालको लिपस्टिक मनपर्छ कि त्यस्तो भन्दा।
यो कलर र त्यो कलर एउटै एउटै हो जस्तो, म्याट चाहिँ मन पर्दैन भनेको, स्टिकी चाहिँ मनपर्छ। खै म नि लाउँछु यो मात्रै किन राम्री हुने, म त लिप्स केही नलाइ, यसले क्रिम स्रिम लगाइछ, म त केही पनि राखेन नुहाएर बसेर।
केही पनि नलाएर राम्री भन्न खोजेको होला तिमीले। तिमीले भन्छन् कि जसले पनि त्यो कुरा
तैँले मात्रै होला है। अनि
न। दिदी किन यार म तिम्रो छेउमा अलि मलाई पर्न गाह्रो लाग्यो किन म अलिक काली काली देखेँ।
मैले केही पनि लगाएको छु कसम, मैले आज स्किन केयर पनि केही गरिनँ ल, एकदम सिम्पल, सो सिम्पल।
ए यिनको अस्ति यो के हो?
आज यो अलिक टल्की छ, अनि यो टल्किया भएर मैले
यो समोसाको ऊ अघिको कस्तो हड्डी जस्तो लाएर घिन लाएर समोसाको पो रहेछ यार। दिदी आज अलिकति ऊ पनि लाउँछु नि,
के फाउन्डेसन
राम्री भएर जानु मन लाग्यो
आइज म लगाइदिन्छु, मैले मेकअप गरिदिन्छु प्लिज के आइज के नै के आज गरिदिन्छु कि म।
मेरो। उजा म लगाइदिनु नै के अर्को दिन गरिदेऊली के। त्यो म ओभर मेकअप गर्न चाहन्न कि, मलाई जस्ट क्रिम लगाए यसरी लाउन मन लाग्यो आज।
मैले कसरी लाउँछु फाउन्डेसन म देखाउँछु ल। हाँस्नु नलाग मान्छे।
त्यसलाई फाउन्डेसन लगाएको भन्दैन कि
क्रिम लगाएको हुन्छ क्या।
त्यो फाउन्डेसन खर्च गरेको भन्छ कि त्यसलाई।
टल्किन्छ के अरे, यस्तै पनि म टल्किहाल्छु के अरे, यतिले किन चाहियो र धेरै खर्च किन गर्नु पर्यो। यही हो कि मेरो फाउन्डेसन लाउने तरिका। अब यसरी यस्तो गर्छु होइन, गर्दै है केटोले काम। आऊ दिदी, मोबाइल हेर्न पाइथिने हौ मैले त। आऊ।
भिडियोमा म काटिगएँ भने त बर्बाद हुन्छ त अनि।
दिदी तिमी त त्यसै टल्किछौ है, तर ठुलो मम्मी राम्री भएर पनि धेरै फाइदा भयो नि तिमीलाई।
अँ, ठुलो मम्मी राम्री भएर म राम्री भएको भन्छ कि यसले रिसले मरिसक्यो।
त्यही त हो क्या, त्यही त हो के अरे।
त चाहिँ को राम्री भएर बाँकी त?
म त अब भगवान्को
अँ, उसले यस्तो भन्छ भन्ने थाहा थियो। हेर्नु है, अङ्कल आन्टीलाई पनि देखाइदिन्छु मैले यो भिडियो फेरि।
म त अब भगवान्को भन्नुपर्छ है। मलाई के महेन्द्र दादाहरूले यस्तै नराख के, अहिले त्यो फ्रेम मिल्दैन, अब सबै यस्तैमा छ नि त, त्यसैले त्यो महेन्द्र दादाहरू भन्नुहुन्छ नि यस्तो गर्नै पर्ने हुन्छ है बहिनी भन्नुहुन्छ नि, मलाई क्या रमाइलो लाग्छ क्या।
ऊ राम्री भयो कि? ए मेरो फाउन्डेसन लगाएर राम्री भयो कि है यसको यो आलेगलको।
यसको ढक्कन छैन?
अह फुट्यो यसको ढक्कन।
ओइ थर्काइदिन्छु म त केटाकेटीलाई।
कको छोरो हो यो?
के अरे मलाई लाग्छ होइन, मलाई इनकेस मैले बिहे गरिहालेँ भने मलाई मेरो फ्युचर छोराछोरीको एकदम माया लाग्छ दिदी। किन कति पिट्छु होला कि मैले, कति पिट्छु होला।
मैले कति पिट्छु होला भनेर।
ओइ ल दिदी अब जानुपर्ने हुन्छ।
किन यस्तो अथर जस्तो गर्छ क्या यसको फ्युचर छोरो चाहिँ।
कस्तो क्युट भाइ।
वाउ ल चुप्पा गरेर
ल म जान्छु दिदी, अब म जान्छु, अब तिमी बस राम्रोसँग।
रोइदिनु पर्ने अलिकति, आँसु झारिदिनु पर्ने अलिकति।
रोइदेऊ ल, अब ल ल नरु नरु, ठिक छ दिदी, केही छैन, हामी फेरि भेटिहाल्छौँ नि
आउने फेरि अहिले भर्खर होला कि एक घन्टामा।
है त। गएँ आएर अब इनड्राइभ गर्छु।
अनि के इन्ड्रोइडमा पनि यस्तै उयो गर्दै जाने हो क्या हो?
बाई बाई। नै अलि क्लोजअप ऊ देख्नुभयो नि, स्किन केयर केही पनि छैन।
छैन अहिले गर्छु।
थाहा हुन्छ चन्द्रमाको त दाग पनि त हुन्छ अलिअलि होइन। त्यो खै दाग हेर्नुहोस् त गाइजहरू, यो चाहिँ चन्द्रमाको दाग, यो चाहिँ दाग नभए कि चन्द्रमा
बिचमा को आयो?
को। ए बाई बाई।